हेलो गाइज, सबैलाई नमस्कार। Welcome to my vlog, Kiran Kumar Singh vlog है गाइज। भ्लगको नाम चाहिँ सर्टकटमा म के के भन्ने गर्छु अब। गाइज, यो जुम्ला जिल्ला तिला गाउँपालिका स्थित वडा नम्बर 4 को गाउँको केही दृश्यहरू देखाइराख्न गइरहेको छु म। गाइज, ऊ त्यहाँ देख्न सक्नुहुन्छ हिउँहरू फालिराखेको, स्नोफल एकदम भयानक रूपमा भइराखेको छ। यो भयानक रूपमा स्नोफल मिति 2069 साल माघको 10 गते आज राति नै भएको हो गाइज है। सो ल ल ल ल ल ल गाइज, के हो यो पारा? यहाँ त भूकम्प आयो अरे त नि। खै म यो ठ्याक्कै बाटोमा हिँड्दाखेरि सायद हिँड्ने कारणले होला महसुस भएन त्यति। ठ्याक्कै 2:42 भूकम्प आयो अरे। अह, मैले त थाहा पाएन त भूकम्प आयो।
हल्का हल्लियो क्या अगाडि पछाडि त हामीहरू भित्र बसेको थियौँ। दार थामन भयो घर चट चट चट।
ल ठ्याक्कै भूकम्प आयो त नि यहाँ आज। अब यो घर चाहिँ हाम्रो इन्जिनियर साहबको घर हो। अब हुनेवाला इन्जिनियर साहब होइन। हिउँ परेको बेला केही दृश्यहरू देखाइदिउँ भनेर हो गाइजहरू ठ्याक्कै है। म बाटोमा हिँडिराखेको थिएँ, त्यही सायद मैले चाहिँ महसुस गर्न पाएन भूकम्पको धक्का है, तर भूकम्प आयो रे। खाइसक्यो माइजू, खाइसक्यो मैले खाना। अघि नै खाइसक्यो, अहिले भन्दा पनि अझ। मलाई चाहिँ खाना खान बोलाइराख्नु भएको थियो है। मैले त खाइसकेँ, ठिकै छ गाइज। यो हिउँको बाटो ठ्याक्कै हेर्नुहोस्। अब म यो बाटो लागेर म ठ्याक्कै गाउँतिर भ्रमण यात्रामा छु, भ्रमण गर्ने क्रममा छु है। भूकम्पले पनि अब खै के साह्रो सताएको गाइज। यी त्यहाँको रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ हजुरहरू, हेर्नुहोस् यहाँको दृश्यहरू। यो के के भ्लगमा चाहिँ मैले विशेष गरेर के देखाउन खोजिराखेको छु भनेपछि यो हिउँले, स्नोफलले यहाँको जनजीवनलाई कतिको प्रभाव पारेको छ भन्ने कुरा चाहिँ देखाउन खोज्न गइरहेको छु। म एक दुईजना मान्छेहरू भेटेपछि उहाँहरूको पनि सोधबेल गर्नेछु। राय विचारहरू के के छ, कस्तो छ हिउँ परेको बेला भनेर त्यो विश्लेषण गरेर हजुरहरूलाई यो भिडियो मार्फत देखाउन चाहन्छु। मेरो एकजना साथी, ओ हेलो हेलो, के के भ्लगमा welcome छ हजुरलाई, पर्खनुहोस् एकछिन। म मेरो एकजना साथी भाइ भनौँ है, उसलाई चाहिँ यो हिउँको बारेमा केही कुराहरू सोध्न मन लागिराखेको छ, म सोध्न गइराखेको छु। गाइज, बाटो एकदम गाह्रो छ, हिउँ परेको छ। यो चाहिँ पुल एकदम गाह्रो छ, यहाँ जनजीवन एकदम मर्माहित बनाएको छ। पुल तरेर म अगाडि बढ्दै म मेरो साथीको भिडियो म हजुरलाई एउटा कुरा सोध्न गइराखेको छु।
सोध्नुहोस्।
यो जुम्लामा यो अब भनौँ न यो वर्षको पहिलोचोटि हिउँ परेको है, 2000 कति 69 साल माघ 10 गते हिउँ परेको।
हजुर हजुर।
तपाईँले यो कस्तो कस्तो महसुस भइरहेछ हिउँ परेको, कस्तो रमाइलो लागिरहेछ कि कस्तो लागिरहेछ भन्नुहोस्?
यो कस्तो अब यो भन्नाले पनि अब होइन, अब यो वर्षको अब फर्स्ट टाइम आयो होइन। त्यो अब आज आउनु मौसम चाहिँ खराब भएको अब 4-5 दिन भयो। अब हिउँ आउँछ अनि घाम लाग्ने होइन। अब त्यो
त्यो बाटो लागेर हामी चाहिँ अब हाम्रो यो गाउँको दृश्यहरू के कस्तो छ, यो जनजीवन कतिको प्रभाव पारेको छ भन्ने कुरा चाहिँ हामी अवलोकन गर्दै अब हामी आफ्नो बाटोतिर लाग्छौँ। कता जान लाग्नुभएको छ हजुर?
घरतिर।
घरतिर?
हजुर।
कस्तो लागिरहेछ हिउँ परेको?
ए राम्रो।
बबाल लागिरहेछ?
हजुर।
जाडो कतिको भइरहेछ हजुरलाई?
जाडो ठिक ठिकै छ।
ए जाडो के अग्लो अग्लो ठाउँमा बस्ने
ठिक ठिकै छ।
हिउँ आएको छ, रमाइलोले जाडो पनि मरिसकेको छ।
मान्छे जाडो भन्दा त
ए जाडो पनि गइसक्यो होइन?
हजुर।
ए अनि योभन्दा पहिले अब जे होस् हिउँ पर्दाखेरि हजुरलाई कस्तो लाग्थ्यो र आजभोलि कस्तो लागिरहेछ भनिदिनु पर्ने चाहिँ?
अब के होइन,
पहिलाभन्दा हल्का फरक यो।
अवस्था अनुसारको व्यवस्था होइन, परिस्थिति अनुसार
पहिला अब बच्चा हुँदाखेरि हुन्थ्यो, अहिले हल्का ठुलो हुँदाखेरि
के बुझान
अहिले ठुलो हुँदाखेरि अर्कै तरिकाले जे
त्यही अर्कै तरिकाले।
त्यो
होस् रमाइलो गरिराख्नु भएको छ होइन?
हजुर।
अब यस्तो भयो नि त।
उहाँ चाहिँ हाम्रो विलासे मामा है। जस आइजु नमस्ते, सन्चै हुनुहुन्छ?
अब कस्तो भयो भने
हिउँ अब हिउँ म आएँ फेरि ठ्याक्कै हिउँ परिदियो कि अब हिजो आएको हिउँ आज परिदिरहेको।
त्यही भएर हिउँ फालिरहेको अब गाउँघरको मान्छेहरू
म काठमाडौँदेखि नै, मम्मी सुर्खेत हुनुहुन्छ। ठिकै छ, केही भएन यहाँ त्यस्तो, केही भएन। यो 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 बर्खाको सिजनमा यो घर चाहिँ पुरानो घर, यो एकदम ज्यानमारो घर, जोखिम घर छ है।
धेरै हिउँ पऱ्यो भने अब यो अग्यालो बाजेको पालाको होइन, धेरै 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 वर्षा
यो ओद्दिएको, यो साउनको महिनामा ओद्दिएको, जुन हाम्रो गाउँमा चाहिँ एकदम ठुलो भयानक भल आएको थियो त्यतिखेर ओद्दिएको घर हो।
अहिले चाहिँ के भयो भनेपछि अब धेरै धेरै हिउँ पऱ्यो भने अब यो भत्किन अब धेरै बाजेको पालाको होइन, अब धेरै भत्किन्छ होला। अब धेरै धेरै हिउँ परिरहेको छ, धेरै पऱ्यो भने यति उ भएको छ पुरानो अब हुन्छ नि त बाजेहरूको पाला।
त्यो 3-4 पुस्ता भइसक्यो यो।
यो हाम्रो घरहरू
यो गइराखेको सिधै यो बाटो, यो पुराना पुराना घरहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
पुरानो हजुरबाको पालाका घरहरू
यो बाजेको पालादेखिको घर। हेलो माइजू, के छ खबर? ऊ त्यहाँ देखिनु भएको चाहिँ हाम्रो माइजू कहाँ देखिनु भयो ठ्याक्कै कता, यता यता। ऊ त्यहाँ देखिराख्नु भएको छ। माइजू भन्दाखेरि पनि अब मेरो चिन्ने मान्छेहरू दिपेन्द्र राज है, अहिले नयाँ पुलिस भर्ती हुनुभएको छ उहाँ, उहाँको चाहिँ आमा है। मैले देखाइराखेको छु यो दृश्य। यो दृश्य सायद दिपेन्द्र राज साईलाई पनि म सेन्ड गर्न सक्छु, उहाँले पनि एकछिन हेरिदिनु हुनु होला। भन्दा भन्दै म फेरि अगाडि बाटोतर्फ लागेँ। यहाँ पुराना पुराना घरहरू अवस्थित छन् है गाइज। अब यो मेरो इन्टरनल स्पेसले लास्टै धोका दिइरहेछ कि। अनि यो गाईलाई खाने गाजो भन्छ त्यो है लगाएको, हाम्रोतिर यसरी चिन्ने सिस्टम छ।
अब सिजनमा काट।
पनि केही दृश्यहरू देख्न सक्नुहुन्छ। ऊ त्यहाँ अवस्थित रहेको ऊ त्यो लगभग 1 किलोमिटर टाढा छ त्यो हाम्रो अहिले हाल वडा कार्यालय भवन चाहिँ त्यो हो है। यो चाहिँ अहिले अब यस्तो पानी सानी परेको बेला मान्छेहरू आएर आगो सागो ताप्ने, त्यसपछि रमाइलो गर्ने, हिउँसु परेको बेला गर्ने गर्छन्। सो म एकछिन त्यहाँ गएर त्यहाँको अवस्था के छ कस्तो छ भनेर बुझेर हजुरहरूलाई देखाउन चाहन्छु। म चाहिँ बाटोतिर लागेँ। बाटो पनि एकदम गाह्रो छ, जाडो छ गाइस, अब हिउँ परिराखेकै छ। ल ओहो गाइज, मेरो ठ्याक्कै आगो बल्दा बल्दै
यता लग्नुहोस् है, यता इधर से हो।
यो मेरो साथीहरू 4-5 जना साथीहरू भन्दा पनि ठ्याक्कै भाइहरू रहेछन् है।
मैं क्या क्या भन्ना हूँ, मैं क्या क्या भन्ना हूँ, तुम हुन
आगो बलेको रहेछ, चिसो भइरहेछ।
के।
ल यो ठ्याक्कै यो महादेव स्थान हो है, महादेवले बास गर्ने ठाउँ।
अनि अरू हामी चाहिँ यत्रो मौसम के खराब छ, मौसम क्या बुझ्छ
यहाँमा चाहिँ यो ठाउँमा चाहिँ बसेर महादेवले अब महादेव चढेको बेला आगमा के के गर्छन् के के गर्छन् है
युट्युब च्यानल हाल्नुपर्छ होला।
किरण, यता हामीलाई नुसरी लाग्यो।
भन्नाले अब मतलब केही कुराहरू अब आफूले थाहा नभएको कुराहरू पनि उहाँले भन्नुहुन्छ, अनि त्यसपछि बल्ल थाहा हुन्छ भन्ने कुरा छ है।
के सोध्छौ सोध।
साथीहरू
मलाई यहाँ त नुसरी लागेको छ। नुसरी तातो या हिउँदमा तातो भएछ।
के हुन्छ भने एउटा कुरा कस्तो हुन्छ भनेपछि यो चिसोमा जाँदाखेरि अब धेरै चिसो, अब धेरै नसा नसामा चिसो जाँदाखेरि एउटा हाम्रो भनिन्छ एउटा मुसरी भन्ने हुन्छ, त्यो मुसरी भन्ने लाग्छ आगो त्यो
मेरो नाम चाहिँ रमिलाल साई।
यो यहाँदेखि यो बाहिर यो चौर देखिरहेछ, त्यो पनि अर्को थान हो है।
गर्नुपर्छ भन्ने
ठ्याक्कै यो पुरै अब अँध्यारो अँध्यारो देखिरहेछ।
जिरीले कहाँबाट हिँडिरहेको
गाइज म एकछिन यहाँको आगो सागो तापेर त्यसपछि म फेरि भिडियो कन्टिन्यू गर्नु।
अहिले।
करिब म आधा घन्टाको बसाइपछि त्यो बसेको स्थानबाट चाहिँ बाहिर निस्किसकेको छु। अहिले झन् भयानक भयानक रूपमा स्नोफल भइराखेको छ हाम्रो गाउँमा। तपाईँहरू देख्न सक्नुहुन्छ यी कति धेरै हिउँ परिराखेको छ। त्यही खोला तर्दै म यो पुल तरेर म आफ्नो घरतर्फ गइराखेको छु। अब करिब करिब 3-4 मिनटपछि हाम्रो घर चाहिँ आउँछ गाइज है। सो चिसो छ, एकदम चिसो बढिराखेको छ जुम्लामा।